एक ठाउँमा एकजना, अब ठाउँ नबताउँ, तिनीहरूको नाम पनि नबताउँ, दुइटैको नाम पनि आउँछ है। त्यहाँ यस्तो भयो, हामी तिनजना त्यहाँनिर कोही एउटा ठाउँमा, एउटा सम्मानित, एउटा पवित्र ठाउँमा हामी भेला भएका थियौँ। अनि त्यहाँ भेला हुने ठाउँमा फ्याट्ट लगाएर 14 स्टेट, 13 स्टेट भनेर यसरी चाहिँ भने। अनि त्यहाँबाट आएर चाहिँ 13 जना राजा भनेर भनेको होइन रहेछ। राजा चाहिँ है, राजा चाहिँ नौजना राजा मलेसियामा मोनार्की हो है, मलेसिया मोनार्की हो, नौजना राजा। अनि सबभन्दा बुढो चाहिँ कहाँ जान्छ, मतलब जेठो चाहिँ उमेरको सिनियरिटीबाट चाहिँ भनौँ दाजु चाहिँ बुढो चाहिँ कहाँ जान्छ? सेलाङ्गोरमा जान्छ। सेलाङ्गोरमा गएर बस्छ। नेगिरी सिमिलन पनि सेलाङ्गोरमा जान्छ। अनि उसलाई चाहिँ, ऊ चाहिँ के भयो, 5 वर्षको लागि मात्रै बस्छ। अनि ऊ चाहिँ के भयो, आगोङ भन्ने चाहिँ उसले एउटा त्यो सम्मानित त्यो पोस्टको नाम होला नि त, उनीहरूको भाषाबाट आगोङ भने, सुल्तान आगोङ भनेर भन्छ। मुसलमानहरूको राजालाई सुल्तान भनेर भन्छ, त्यो त भइहाल्यो होइन। अनि सुल्तान आगोङ भनेर भन्यो भने पार्लियामेन्टमा चाहिँ उसले शासन सत्ता सबै उसले गर्छ। तर ऊ चाहिँ के हो, सर्वेसर्वा प्रधानमन्त्री भइहाल्यो। तर अब त्यो सिग्नेचर गर्ने, ऊ गर्ने चाहिँ अहिले हाम्रो अहिलेको चाहिँ राष्ट्रपतिले गरे भने जस्तै त्यो उसको राजाले चाहिँ गर्छ, त्यो अगोङले गर्छ। अनि त्यहाँ चाहिँ यस्तो हो भनेर भनेको, ओहो, त्यो दुईजनाले अर्कोले गरेर सोध्छ, हो भने होला भने, अन्त अर्कोले होइन भनेर भनिदियो। अनि म छक्क परेँ। जाने, भात खाने, सुत्ने अनि आउने मात्रै गर्दछन्। 15 वर्ष बसेको रे मलेसिया ऊ। अनि ऊ त्यो 15 वर्ष बस्यो, फेरि पनि त्यहाँनिरको शासन सत्ता सम्बन्धमा बारेमा। अब त्यहाँनिर कस्तो इजी छ, के गरी इजी छ भनेर भन्दाखेरि पेपरहरू निस्किन्छन्। पेपर निस्किँदाखेरि द सन भन्ने निस्किन्छ इङ्ग्लिसबाट, अनि त्यहाँबाट अर्को सन भनेर निस्किन्छ, अनि त्यहाँबाट अर्को हेराल्ड भनेर निस्किन्छ। तिनवटा इङ्ग्लिस पेपर भयो। अनि त्यहाँबाट अर्को एउटा चाहिँ हरियन तुगास भनेर त्यहाँ लोकल भाषामा, मले भाषामा निस्किन्छ, हरियन तुगास भनेर भन्ने। मलेसिया भाषा भनेको इजी भाषा, कतिवटा इङ्ग्लिस अनि लिपि इङ्ग्लिस हो, अनि कतिवटा भाषा इङ्ग्लिस, एउटा दुईवटा कतै कतै अरबी, अनि कतिवटा हिन्दी, अनि कतिवटा नेपाली, संस्कृत मिसिएर चाहिँ सबै थोक, सबै भाषा मिलाएर बनिएको चाहिँ मलेसिया भाषा। अनि भाषा बुझ्न सिक्न बहुत छिटो हुन्छ, सजिलो हुन्छ। 15 वर्ष बस्दाखेरि, म 5 वर्ष मात्रै बसेको हो। 5 वर्ष बस्दाखेरि म त्यहाँको मान्छेहरूसँग उनीहरूकै भाषामा लफडा गर्थेँ, झगडै गर्थेँ म उनीहरूसँग सँगै। मतलब उनीहरूसँग चाहिँ म दोहोरो बात गर्थेँ त्यहीँको भाषामा। अनि त्यो बुढाबुढाहरूले चाहिँ यसो सुनेर बस्थ्यो। अन्त कहाँ हो तिमी भनेको त साबाह सरावाकतिर हो। साबाह सरावाक उनीहरूकै स्टेट हो है। 13वटा स्टेटभरिमा एउटा साबाह र सरावाक भन्यो भने समुद्र पारी, इन्डोनेसिया साइडपट्टि समुद्र पारी, कि प्लेनबाट कि सिपबाट जानुपर्ने, गाडी नजाने। साबाह र सरावाक भन्यो भने दुईटा स्टेट। अनि 11वटा स्टेट यता समुद्रवारी। अनि तिनीहरूको चाहिँ एउटा चाहिँ स्टेट, एउटा चाहिँ उठा छ कुचिङ भन्यो भने, आन्जिङ कुचिङ भने, आन्जिङ भनेको कुकुर, कुचिङ भनेको बिरालो। अनि कुचिङ किन कुचिङ भनेको भन्यो भन्दाखेरि त्यो नक्सा चाहिँ यसो बिरालो उभ्या जस्तो देखिँदो रहेछ। कुआलालुम्पुर भन्नु, कुआलालुम्पुर भनेर भन्छन्। कुआलालुम्पुर भन्यो भनेको उनीहरूको भाषामा माछाको मुख, माउथ अफ the fees, माछाको मुख भन्यो भने त्यो माछाको मुख भए जस्तो देखियो। नक्सा यसो हेर्दाखेरि माछाको मुख जस्तो देखिने रहेछ त्यो कुआलालुम्पुरको। अनि त्यही भएर कुआलालुम्पुर भनेको। यसो जेनरल नलेज अथवा त्यहाँनिर उसँग बातचित गरेर कतिवटा कुराहरू चाहिँ जानिन्छ, बुझिन्छ। त्यहाँ गयो, भात खायो, फर्क्यो, आयो। जहाँ काम गरे पनि त्यहाँको केही शासन सत्ताहरू भयो, व्यवस्थाहरू भयो, त्यहाँको चाहिँ अरू केही न केही यसो बुझेर आए त कति राम्रो हुने थियो।